खिची हुन्छ
भन्नु दिदी।
धनियाँ ल्याएको का ढुङ्गा त।
झतरे होइन आज ल तल।
सकिन लाग्यो है, सोलिङहरू गर्नुभएको छ।
20 10 20।
नमस्ते सबैजनालाई, धेरै धेरै स्वागत छ फेरि पनि न्यू डे न्यू भ्लग है। बिदा भइरहेको छ, म सकेसम्म दिनदिनै भिडियो ल्याउने कोसिस गर्नेछु है। आज चाहिँ हामी फेरि ढुङ्गा बोक्न जान लागेको बहिनीकोमा। आज चाहिँ कर्मी पनि छन् गाह्रो लगाउने। हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ बिहानमा दिउँसो फेरि झराल जानुपर्ने हुन्छ, त्यही भएर रुगा लगाएर घाँटी पनि अर्कै अर्कै भए। कोसेली टिप्न लागेको क्या, कोसेली करेला कोसेली। काँडै नभएको नि हुने रहेछ क्या कोही त। यस्तो हेर्नु भएको दिदी, काँडै नभएको।
अह बल्ल हेरेँ मैले।
बिउ लैजानु होला है तपाईँले।
ल ल।
यो कोप्ने भन्दा त्यो नकोप्ने चाहिँ ठिक हुन्छ अरे। यो पुरै भित्रभित्र हुने नि। ढुङ्गा बोक्न जानु लागेको अनि यहाँ बहिनीलाई करेला लगाइदिनु पर्यो भनेर। ठुलो करेला, अघिको मसिना करेला, यो चाहिँ ठुलो करेला। के के चतेला हो कि के नि भन्छन् अघिकोलाई त। यसलाई फेरि इस्कुस भन्ने रहेछ। के गर्नु हामीले त ठुलो करेला सानो करेला। ल ती भयो दिदी। त्यही हो, यो त ठुला त हुन्न यो त। आफै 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 ठ्याक्कै धोका पर गरे। त्यति झन् देखिने। ए ल हेलो भन
हेलो
बाबु, हेलो भन। ल आज पनि यहीँ हो है हामीले ढुङ्गा बोक्ने चाहिँ। अस्तिको भिडियोमा दिदीले बुन्नुहुन्थ्यो नि, पुरा भारी पनि त्यो गरी गरी क्या यो दिदीले बुन्नुहुन्थ्यो। यही बुनेको यो चक्का यो बुनेर अब चाहिँ यसलाई जोड्ने अनि झोला बनाउने। 13 त छ क्या बाबु, गनेको तैँले, गनेको तिमीले। यस्तो बनाएको यो ब्याग बहिनीले चाहिँ बुनिसके छन्। यहाँदेखि चाहिँ हाम्रोभन्दा अलिक ठुलो हिमाल देखिने रहेछ यहाँ मात्र। ल ढुङ्गा बोक्न सुरु भएको रे, धेरै त छैन। हिलो मुसिया छन् करे नवीनले, वीर सरले।
आज 3 दिनमा यति बन्यो भनेर यहाँ देखाइदिनु पऱ्यो क्या सर। र मिटर त छैन क्या त।
यतिर खिची हुन्छ
फन्नै देखाउनु पऱ्यो तपाईँलाई नि, मोटो मान्छेलाई। अनि
कति दिनमा सकेको भन्ने
को लाग्यो भाउजू?
गाईलाई हो का।
कस्तो कफी कलरको कति राम्रो हुन्छ न यो।
ठुला मोटा भइरहेछ।
अब छ भने ढुङ्गा ओसार्ने बेला भयो। दिदीले हाल्न लाछन्, कसैले भारी हाल्ने।
अब बल्ल देखबेख गर्नेलाई यत्र यत्र पाला
कति त सकिला भाउजू?
त्यो खसी त कति फेरा काटेर खाएको छ होइन।
भाउजू तिनवटा सकिला, ठुल्ठुला रहेछ यता।
जान्न सबैले पुग्छ त घुर्रीहरूले।
के हो घुर्रियो भन्ने?
उता हाल्दैन, उता हाल्दैन मसिना होइन। यो किन छुट्टै राखेको त? मसिना राखेको त नि। पहिला बान्चेको बल्ल हाल्ने।
होइन, यहाँ त्यो पल्ती झन्डा राखेको होला नि।
यो ढुङ्गा अखरी अखरी लैजाने।
यति ठुलो।
दिदी रोक है, सबैसँगै जाने।
ए हलुङ्गो रहेछ करे।
अझ हाल्दै नि हो त। यहाँ त अझ लान्छ, अझ छ त।
यहाँ छ र। होइन कि हलुङ्गो छ नि।
ठगेको दिदीले।
ल्याऊ दिदी, एउटा ऊ आउनु छ त।
जिन्दा यहाँ कहिले बोक्यान।
सबैसँगै जानेहरू क्या, भिडियोमा जानेहरू।
छिटो गर, आऊ यहाँ धौ भयो।
बोल्ने हल्ला गर्ने।
ल जाऊ अब।
ल है, कसरी उठ्ने अब?
सुत्ने छ।
बन्द गर्नु।
अन्न हलुङ्गै छ यस्तो बोक्दा त होइन।
म गएको म घर घर पुग्ने थिएन।
तेरो घर कता?
दाइ बोक्नु जान्न कहाँ न त्यो।
यो त बाबुको हुन्छ त।
होइन, दिदीले त धेरै बोक्नु भएको र।
माइत गएर एउटा भने हात बोरी लैदिनु पर्यो भने।
हो ल ठिक छ का। आज चाहिँ छाउने ढुङ्गा छाउने बेला त भएको छैन करे, अझ चम्पारी हो कि के हाल्ने हो रे?
चम्पारी लाउने के को चम्पारी?
चम्पारी चोथरी गर्ने।
अगाडि त मजा।
चरपै पार्यो है त।
ल आयो छाउने ढुङ्गा, छान ढुङ्गा ल्याएको कहाँ भन्नु दिदी?
छानियामा ल्याएको कहाँ ढुङ्गा त आया।
यस्तो दौनी।
अँ त नि।
अरे घर घर बहन त गनका त्यो ल्याइदिएला के।
त्यो धेरै जाने त्यो भोलि।
चार ताले धौ हुन्छ।
अझ यति नजिकबाट नि होइन र। दाजु ढुङ्गा छाड्दै हुनुहुन्छ। अब चाहिँ अन्त त नि आत्न सकेन अन्त अस्ति फेरि त्यो के अरे दशैँ आयो साथीहरू, दसैँको एक दिन झराली हिँड्ने चलन छ अरे पहिलेबाट। अनि दिउँसो चाहिँ हामी त्यही झराली जानु लाग्यो दिदी र म। जहिले दिदी र म जान्छौँ कुरा। ल आदि चाहिँ उता जानुभयो, हामीले चाहिँ यहीँ गराउने। यहाँ चाहिँ पहिरो खस्या यो बाटो सोर्ने भन्नुहुन्छ के अरे। गरे मामा के को झराली?
यो हाम्रो दसैँको टोल, यो टोल सुधार,
यो
हाम्रो टोल सुधारको झराली हो।
अँ
अध्यक्ष तेरो ठुलो आमा हो। अनि हाम्रो अध्यक्ष साहब आज आउनु भएको छैन।
अध्यक्षको बुहारी आउनु भएको छ, गइसक्नु भयो उता। बाटो चाहिँ स्याहार्ने हामीले होइन। अनि अहिले बाटोको फोहोरहरू पनि टिप्ने।
हजुर।
सकिन ला है, सकिन ला। लगभग लगभग सकियो यहाँ चाहिँ। अब हामी चाहिँ पर फेरि ढुङ्गा बोकेर त्यहाँ कुवाहरू बनाउनु छ अरे, भुइँ जानु लगाएको है। अरुङ्गामा आएको, अरुङ्गा पाखाको घाम बाबै बाबै पसिनै पसिना भइआएको। खाऊ।
त्यो सेतो मात्रै अलिअलि लाउनु छ।
अमिल छ
यता पहिला पहिला त आए, पछि पछि उतै बनाएपछि पो जान लाग्यो।
नाङ्गीमा त यहाँले नआउने अहिले त घर घरमा धारा हुन्छ करे, पहिला पहिला त
उता त्यहाँ फान्दाको बुढा हेर्नुहोस् न,
यहाँ पानी नभए त गाग्रो त रित्तै लडेर जाने हुने छैन।
उता माथि फान्दाको बुढाको अलि जुम गरिदिएको।
बाटो गराउने हुन्छ करे।
हामीलाई के त?
घर गए घर।
यो कुवामा के गराउने रे? यो कुवामा बान्न लगाउने होइन,
बानो लगाउने,
पोखरी सोर्ने
पोखरी सोर्ने।
सोर्ने, छ्याङ्ग पार्ने।
अनि यो पोखरी सोर्ने, छ्याङ्ग पार्ने आजको हाम्रो काम होइन गुरुमा?
झरालीको काम।
अरूले काम गरेको काम।
ल यहाँ चाहिँ सोलिङ गरेर यहाँ सोलिङको जग थाप्दै हुनुहुन्छ।
बाटो उकालो भन्ने हो।
यहाँ सोलिङ गरेपछि यहाँ चाहिँ के गर्ने रे? बाटो बनाउने होइन दिदी? अनि त्यसपछि टोल सुधार समितिको सचिव हुनुहुन्छ अरे के अरे उर्मिला घरती, उर्मिला घरती, उर्मिला घरती।
हामी बस्ने।
को को आखन को को आएनन् ल भन्नुहोस्।
सबै आछन् भन्नु।
भन्नु न कस्तो नराम्रो यार।
एक महिनाका।
भनेपछि आज कति रे? 19, 20, 20, 20, 10, 20, 10, 30 अनि 8, 38। भनेपछि अर्को महिनाको जाने तपाईँको।
कस्तो अर्को महिना?
ल बनाएर काम चाहिँ लगभग सकिन लाग्यो है। यहाँ यस्तरी सोलिङहरू गर्नुभएको छ, अनि सोलिङ गर्दै हुनुहुन्छ। त्यहाँ चौतारा बनाउनु भएको छ, त्यहाँ खानपानी छ। म छु, हाम्रो चाहिँ ढुङ्गा झिक्दै हो। काँक्रा पौडी खेलाइदिए करे। अब काँक्रा झिकेर खाने। ल जाऊ झिक। तपाईँको चप्पल त पख खामका सबैले धेरै त होला नि।
ए त्यो चाउचाउ रहेछ यार।
कुवा सफा, अब खानेपानी तयार हुन्छ। लगभग काम चाहिँ सक्यो अब। कसले रे?
नवीन सरको बारे के रे नाम?
ए माइला बाजे।
अँ, माइला।
मोहन भयो नि।
त्यसको संरक्षण आज गर्न लागेको अब।
ए अनि पहिला पहिला चाहिँ यहीबाटै खानुहुन्थ्यो होइन पानी पुरै गाउँले भन्नुहुन्छ करे। हामी त पछि आएको मान्छे हो करे। यतिन्जेलसम्म भिडियो दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। आज चाहिँ बिहानमा बहिनीकोमा ढुङ्गा बोकियो अनि देउसमा चाहिँ टोल सुधार कार्यक्रम झराली थियो, त्यही गरियो है। यति नै हो। यतिन्जेलसम्म भिडियो दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। भिडियो हेरिदिनुहुन्छ, माया गरिदिनु, राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब पनि गर्न नबिर्सनु होला है त।